दामी छ क्या यो।
म दामी
हामी चाहिँ सबै सामान लिइसकेका छौँ। अब नयाँ बिरुवा चाहिँ बाँकी छ यहाँ।
रोडो।
साथीहरू हेर्नु न, खेत रोपाइ हुँदैछ यहाँ। यहाँ हिलो भएर अब म कसरी जाने त त्यहाँ? साथीहरू हामीले चाहिँ यहाँ रोपिसकेको छौँ। यो साइडतिर चाहिँ हामीले रोपेको छौँ यहाँ कागती। त्यहाँबाट हेर्नु त यो तल ओह्रालो छ,
हेलो साथीहरू, सबैलाई नमस्ते छ, सबैलाई स्वागत छ गणेश भ्लगमा। यहाँ हाम्रो सरहरू हाँसिरहनु भएको छ, ऊ भागिरहनु भयो अब।
त्यस्तो भइरहन्छ। अस्ति बाँस पूजा गर्न लाग्यो नि, त्यहाँबाट मिस्त्री साहबले यताउति गर्नु लाग्नु भयो भने के के हुन्थ्यो होला र।
टिकटकमा पनि आउँछ कि कहिले सबैमा आउँछ। हामी चाहिँ अहिले तल साइडतिर छौँ। आज चाहिँ रोपाइ छ हेर्नु साथीहरू, सबैले हेर्नुहोस् यहाँ पानीहरू राखेर यतातिर पानीहरू लगभग लगभग भइसकेको छ। यतातिर चाहिँ आज रोपाइहरू छ। अनि हाम्रो चाहिँ यतातिर नखन्ने भनेको हिले हो, हिले हिलो छ। तपाईँले यतातिर हेर्न सक्नुहुन्छ साथीहरू, त्यहाँदेखि लिएर हेर्नु सबतिर रोपाइ नै रोपाइ। यतातिर सबै रोपाइ रोपाइ छ, तर हामीले यहाँ खन्न दिएको छैन अहिले, हिलो हुन्छ साथीहरू भनेर खन्न दिएको छैनौँ। रोपाइ गर्ने चाहिँ गरिरहेछन् चारैतिर। घाम पनि लागेको छैन त्यसरी, तर पनि उम्सो छ, पोल्ने पोल्ने तरिकाले छ अलिअलि। यस्तो छ। अब यहाँ बाख्रा साख्रा आउलान्, के के गर्लान् यार। ढलान चाहिँ भइसकेको छ साथीहरू, पानी चढाउने काम भइरहेछ। पाइपहरू यसरी ऊ पर घरबाट ल्याएको पाइप अहिले तानी तानी यसरी ल्याएको छु। त्यस्तो छ यो अहिले माटो माटो छ। नयाँ पाइप हेरेर सब पुरानो ध्वस्तै भइसक्यो यार। के भयो?
चुइयो क्या
यताबाट छिरेको ए यहाँबाट छिरेको त पातोमा यो पानी यहाँबाट आएछ कि
यहाँनिर चुइयो, यहाँनिर चुइयो।
यहाँबाट पुरै पातलो भयो, त्यहाँनिर गहिरो पऱ्यो, त्यहीँबाट चुहियो, त्यहाँनिरबाट बगेको कि उता पानी।
त्यहाँ पनि त चुइयो भने त तल त भइगयो त दाइ, जता होइन भित्रै चुइने त हो त।
त्यहाँ त त्यो त त्यहाँ त टोपी सोपी लाग्छ माथि हुन्छ
अब जिप्सी त खतम भइहाल्छ नि फेरि।
चुइन्न के लाग्दैन म लफडा।
साथीहरू हेर्नु न, खेत रोपाइ हुँदैछ यहाँ। यहाँ हिलो भएर अब म कसरी जाने त त्यहाँ? यहाँ चाहिँ रोपाइ हुँदैछ। मेरो घर चाहिँ ऊ त्यहाँ छ। अनि यहाँ सारा रोपाइ हुँदैछ आज चाहिँ। यता हेर्नु न, पुरै यहाँ बाटो पनि खनिदिनु भएछ क्या हाम्रो अङ्कलले फेरि।
साथीहरू यतातिर म छु है, म रोपाइमा लागिरहेको भनेको, तर रोपाइ गर्न ठ्याक्क ठेकेर
म कसरी आउने त अनि? यताबाट आउँछु। ए कस्तो हिलो छ क्या। अनि यतातिर चाहिँ पुरै बाटो हिलै हिलो हिलै हिलो छ। सारा रोपाइ गर्दै हुनुहुन्छ। हजुरहरूलाई देखाउँछु अहिले म। यस्तै रोपाइ भइरहेको छ साथीहरू। हेर्नु न पानी, पानी चाहिँ यता हिलो क्याच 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 पारेर यतातिर यो किम्मुको आँगा लिएर आएको थियौँ। अर्को कहाँ फालेँ त मैले?
के दुइटा त हो त, छोडिस्।
अर्को सानो खालको लौ कहाँ? ए यहाँ रहेछ। यसलाई चाहिँ अब यहाँ गाडिदिने साथीहरू। अनि मेरो फुलहरू चाहिँ अब बाख्रा साख्रा पनि आउँदैनन्। अब यो फुलहरू यस्तै छ। अब भित्रको फुलहरू पनि बाहिर ल्याएर राख्नु पर्यो। अब सार्नु पर्यो बुढाबुढी मिलेर एकछिन। रोपी भ्यायौँ हामीले चाहिँ। अब भित्रको गमला लिएर आउनुपर्ने हुन्छ। गमला अब के भने बोरामा रोपेको फुलहरू मैले आधी लिएर आइसकेँ, अब आधी गर्नु लिएर आउने छिटो। हामीले चाहिँ सबै फुल यता ल्याएर राखिसक्यौँ।
यस्तो धो कि यति फुल टुङ्न यस्तो धो। यहाँ त्यहाँबाट दाइ हेरिरहनु भएको छ मलाई। दाइ आउनु न, कस्तो हो होइन, लुकिहाल्नु भयो क्या। मैले फुल सारेको हेरिराख्नु छ। अनि चाहिँ अब चाहिँ त्यहाँ हात धुन जानु भएको गर्नु। अनि यस्तो गर्नु भयो साथीहरू, हामी चाहिँ दालहरू लिएर चाहिँ अब हामी घर जाँदैछौँ। 12 बजिसकेको छ, भोक लागेर यहाँ पेट कुर गरिसकेको चाहिँ। अनि साथीहरू माछा लिएर अब चाहिँ घरतिर लाग्यौँ हामी चाहिँ। मौसम हेर्नु न यस्तो दामी भइरहेको छ। ऊ डाँडामा जानु मन लागेको थियो, तर के गर्ने, लाने मान्छेले लाँदैन, गाह्रो छ। कि जानेहरू घुम्नलाई जाने हो कि घुम्न? जाने भयो। डाँडातिर साथीहरू यस्तो मौसम दामी भएको छ। लगभग फुलहरू सारेर यताउता गरेर हामी काम भ्याएर त्यहाँबाट निस्किसक्यौँ। अब चाहिँ घरतिर लाग्ने, खाना खाने, एकछिन रेस्ट गर्ने, त्यसपछि आँपको बुट्टा रोप्ने भनेको छौँ। के हुन्छ खै, यदि रोपिहाल्यौँ भने देखाउँछु। साथीहरू अहिले चाहिँ हामी आएको छौँ नर्सरी। हामी चाहिँ फुल लिन, फुल होइन साथीहरू, हामी चाहिँ लिन आएको छौँ आँपको लिचीको बुट्टाहरू। यहाँ पाइन्छ कि पाइँदैन थाहा छैन, तर हजुरहरूलाई एउटा चिज देखाउँछु। यो के हो मैले थाहा पाइनँ, हजुरहरूले थाहा पाउनुहुन्छ कि साथीहरू? यो के होला भन्नु त? के हो नास्पति? के हो यो? जस्तो पनि छ, नास्पति जस्तो पनि छ, खै के पो हो यो? चाहिँ कागती जस्तो लागिरहेछ। त्यो नास्पति त होइन, त्यो छान्दा त्यस्तै छ त, हो कि होइन?
होइन
कहाँ छन् आँपको बुट्टा छन्
मान्छे आउँदै हुनुहुन्छ।
यहाँ चाहिँ?
यो पनि झोक्क परेको
हो, यो पनि कस्तो दामी छ है, ठुलो हुन्छ होला यो। यो मलाई मनपर्छ भाइ, तर अँ त्यही हो क्या।
यो त यो काठमा राख्थ्यो नि त पहिला, त्यो चाहिँ फरक हो फेरि।
पहिला आँपको लिचीको लैजाऊँ, पछि यिनी त लगिहालौँला। त्यो हेर्न आएको छौँ, के लिन्छ मैले देखाउँछु हजुरलाई। हेर्नु यस्तो दामी फुले यहाँ आँपको बुट्टा चाहिँ छ अरे साथीहरू, अब लिएर जानुपर्ने हुन्छ।
त्यसैमा फल्दै थियो यो त। अस्ति मैले यहाँ फलेर अचार हालेको।
हो र?
यसले फल्छ
यसैमा फल्दै थियो, अघि यो काटेर फलेको यो।
यसको बुट्टा कत्रो कत्रो हुन्छ?
हामी जत्रैमा फल्छ यो त।
यो भन्दा हामीभन्दा ठुलो हुन्छ कि हुन्न?
हुन्छ पछि बिस्तारै, धेरै ठुलो हुन्न फेरि।
अनि कति वर्षसम्म फल्छ यो? त्यो पनि हुन्छ अरे कि, कति एक दुई वर्षसम्म फलेर फेरि नफल्ने पनि हुन्छ अरे कि त्यो।
भन्नाले ए त्यस्तो होइन, यो हाम्रो 5 वर्ष कलमी हो।
ए फलिरहेको छ 5 वर्षसम्म नि।
हजुर, सबैको छ अहिले नयाँ नयाँ फ्रुटहरू
कटहर पनि रहेछ।
लिचीको छ?
छ।
यो आँप भयो।
निकालिदियो
हजुर निकालिदिनु, अलिक ठुलै बुट्टाले निकालिदिनु है,
ल।
अलि राम्रो हरियो
यो त यो त 800 वाला, यो 250को।
यही निकालिदिनु।
त्यो कति, यो कतिको?
यो 800को हो, यो 250।
सेम हो, एउटै हो आँप त।
ऊ हो कि के अरे जात फरक फरक छ कि दसहरी, अम्रपाली, सोनारी।
ए
दसैँ कत्रो ठुलो हुन्छ यो आँप? योमा
यो कति
हामी जतैमा फल्छ। अब यत्रैमा फल्छ।
नै भन्नाले कत्रो साइज छ?
दाना दाना लाम्चो खालको हुन्छ।
हजुर लाम्चो गुलियो हुनलाई चुकिलो हुन्छ।
हुन्छ हुन्न, के अरे गुलियो नै थियो, पाकेको थियो एक दाना।
हजुर
अनि अरू मैले अचार हाल्दै थिएँ कि सबै।
ए ल राम्रो हो।
बेलौती लगाउने, बेलौती पनि रहेछ।
यही यो बुट्टा निकाल्नु हो यस्तै।
बेलौती लगाउने हो, बेलौती
हजुर बेलौती राम्रो खालको ठुलो खालको फेरि।
यहाँ त चाइनिज बेलौती छ र यहाँ। यहाँ
दुइटा हामीले हालेको लक्ष्मी पनि छ।
कतिवटा लगाउने?
कटहर कसरी हो?
400।
यो कुन आँप हो त यो ठुलो?
त्यो मालदा हो, के अरे मल्लिका।
मौलिका अन्य कस्तो होला हौ?
800।
कत्रो हुन्छ र?
त्यस पनि लामो दाना हुन्छ अनि रातो हुन्छ कि।
ए यो कागती भयो होइन?
हजुर,
कागती त लाउनु पर्दैन नि मोटी कागती।
हजुर
ए नर्सरी पनि गुगलमा सर्च गरी गरी आएको, कहाँ नजिक छ भनेर।
ओ कागतीको बुट्टा कसरी दिने होला?
कागती पनि 250 पऱ्यो।
मेवा पनि रहेछ, यी मेवा
कत्रो आला
सानो पुन्टी छ, सबै किसिमको बोट बिरुवा रहेछ नि यहाँ त है। च्याट्ट परेर।
पछि हजारीको पाइन्छ कि पाइन्न बेर्न?
पाइन्छ।
कति कहिले पाइन्छ भन्नु त?
अब अस्ति औँली लिएर आएको थियौँ, सब बेचिसक्यौँ।
अब कहिले आउँछ फिक्स भन्नु त, म लिएर लिन आउँछु कि म।
हो यस्तै कि यस्तै हजारी कि यस्तै
अब खै थाहा भएन कहिले ल्याउनुहुन्छ भनेर
कति रुपियाँ गोटा पर्छ?
20 रुपियाँ।
जानु पर्ला जानु होइन, कस्तो दामी।
हो, यस्तै राम्रो हुन्छ, ठुलो वाप्पा परेको।
लगेर जानु पर्ला। हेर्नु न यस्तो दामी छ कि यो।
म दामी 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 दामी।
गर्नुभन्दा पनि दामी, कस्तो दामी छ यो चाहिँ। यो पनि घर हालेपछि लैजान्छु साथीहरू। अनि यो पनि लैजान्छु मैले, यो मलाई नि एकदम मन परेछ यो गेटमा राख्नको लागि।
मिलाएर गर है।
अनि घर हालेपछि लैजानु पर्ने हुन्छ यो।
अर्को थियो नि यस्तो यस्तो लहराहरू लाग्ने क्या,
के मनी प्लान्ट त्यो पछि लैजाने, त्यो अहिले त्यो काम छैन गर्नु, त्यो भर्याङमा लगाइदिने पछि।
1300।
हामी चाहिँ सबै सामान लिइसकेका छौँ, अब गएर रोप्नु मात्रै बाँकी छ यसलाई।
रोड मात्र होइन,
सेतो टी सर्ट लगाएर आएको छु अझै, त्यो पनि हातमा बोक्ने त
हाल्नुहुन्छ हाल्नुहुन्छ रोक्नु
भिडियो मलाई नि मेन्सन गर। भगवती परिवार सम्झना पेज मलाई नदेखाउनु।
देखाउनु पऱ्यो नि त, उहाँहरूकैमा आएको हामी लिनलाई।
अनि लिन फेरि भन्दैछौँ होइन।
साथीहरू यहाँ चाहिँ फेरि खनखानको काम सुरु भइरहेको छ।
मोबाइल कहाँ छ?
अनि अब यतातिर चाहिँ हामीले रोप्ने भन्ने सोचिरहेको छौँ। अब यो यता त्यति यति टाढा त जरा आउँदैन होला यहाँ कुवानिर, अनि त्यतातिर रोपिरहेको छौँ।
के नै
केही हुन्छ कि हुन्न थाहा छैन साथीहरू, अब रोप्दैछौँ। अब त्यतातिर केरा छ, यतातिर अब किम्मु भइहाल्यो, यतातिर आँपको रोपौँ कि भनेको। अनि यहाँ फुलबारी यति भइहाल्यो। अब लिची कता रोप्ने, लिची कता रोप्ने त? अनि
ए क्या
आँप त्यहाँ रोपिदिने, लिची यता बेलौती लिएर आएको छौँ साथीहरू। त्यहाँ हामीले चाहिँ के के लिएर आयौँ भने मैले हजुरलाई देखाएन क्या हो। हामीले ल्याएको छौँ यो आँपको, लिचीको, अनि यो बेलौतीको, सेतोवाला बेलौती हो यो। मलाई चाहिँ रातो मन पर्दैन, यो सेतोवाला। अनि ल्याएको छ मेवाको, अनि त्यसपछि रहेको छ कागतीको साथीहरू। यति ल्यायौँ, यति ल्याएर चाहिँ अब रोप्छौँ वरिपरि। अब अलिअलि त रोपिसकेको छौँ, अब अलिअलि रोप्छौँ। अझै आँपको चाहिँ दुइटा ल्याउने मन गर्नुभएको थियो गर्नुले, अब भयो एउटा नै लिएर आउँ भनेर मैले सोचेको, पछि फेरि एउटा लिएर आएर फेरि रोप्नु पर्ला, यतातिर रोप्नु पर्ला। अब चाहिँ एउटा यतातिर रोप्छौँ। सो म त महँगो पर्छ होला भन्थेँ, सस्तै पऱ्यो। अनि एउटा चाहिँ 800 भन्नुभएको थियो, 800वाला चाहिँ हामीले ल्याएनौँ साथीहरू। यो गुलियो आँप नै हो, बम्बे के अरे बम्बे आँप त हो, दसैँ आँप, दसैँ आँप हो। अनि मिठो हुन्छ अरे, गुलियो नै हुन्छ अरे। यो सानोमा नै फल्छ अरे। यो अहिले रोप्यौँ, अब अर्को वर्ष चाहिँ फल्छ। अब यो हामीलाई धेरै वर्ष कुर्नु पर्दैन।
छैन
मल खै, मल लिएर आउने मल। साथीहरू हामीले चाहिँ यहाँ रोपिसकेको छौँ। यो साइडतिर चाहिँ हामीले रोपेको छौँ यहाँ कागती, देखेकै छैन भाइ यो कागती। अनि लिची यता छ साथीहरू, यो लिची पानी चार्दै मेरो बुढो चाहिँ। यता रहेको छ बेलौती, यता रहेको छ केरा, अनि यता त भइहाल्यो फुलहरू। अनि अब म्यावा चाहिँ यता रोपेको छ। छ्या, म्यावा त रोपेकै छैन। म्यावा त्यहाँ चाहिँ मैले अस्ति एउटा लिएर आएको थिएँ, त्यो म्यावा त्यहाँ रोपेको छु। अनि आँपलाई यतातिर रोपेँ। यो किम्मु भइहाल्यो, बिहान पनि देखाएको हजुरहरूलाई। अनि एउटा म्यावा यहाँ छ, मैले अस्ति नै रोपेको, यो चाहिँ जागिरहेछ, जाग्न चाहिँ फेरि पनि एउटा लिएर आएको छौँ। त्यो सानो बुट्टामा ठुल्ठुलो फल्छ अरे क्या, पहेँलो फल्छ अरे त्यो। यो ऊ चाहिँ के भन्छ यसलाई, छ्या के भन्ने यसलाई, के अरे मेवा के, मेवालाई रोपिदिनु पऱ्यो। अब कता रोपिदिने यसलाई?
सिधा कि बाङ्गो कि
तलको पत्ता चाहिँ सब पुर्दै होइन गर्नुले, त्यसै के। ल मेवालाई रोपिदिउँ यतातिर यहाँ, अनि फेरि आँप ल्याएर उ त्यहाँनिर रोपिदिउँला। अनि यहाँ ऊ रोप्यौँ म्यावा। आज चाहिँ हाम्रो घरमा यहाँ झाडु लगाएर यस्तो राम्रो देखेछ।
भ्यास जाने कसैले?
दाईहरूले खानु न, हेर्नु कति ठुलो देखिआएकै सफा गरेर चाहिँ बढालेर यति ठुलो देखिआएकै कोठा पनि बढालेर सर्लक्क परेको। यहाँको फुलहरू त मैले सबै बाहिर सारिसकेँ, अघि नै भनिसकेँ। मेरो अब करे सवारी यिनै हुन्। अब बाख्राले खाइदियो पनि थाहा छैन के हुन्छ।
वेरिङको काम पनि लगभग अलिअलि भइसकेको छ, धेरै भएको छैन, कोठा कोठामा भएको छ अलिअलि। साथीहरू म चाहिँ गर्मीमा बसिरहेको छु हलकोठामा, मेरो हलकोठामा बसिरहेको छु। गर्मीमा शीतल छ क्या, नयाँ घर भएको थियो होला, शीतल भयो के। अनि बुढो चाहिँ हेल्प गर्दै हुनुहुन्छ, किनकि आज कोही पनि हुनुहुन्न के, दुईजना दाइ मात्रै हुनुहुन्छ, मिस्त्री दाइ। भोलिदेखि चाहिँ हुन्छ रेगुलर मान्छेहरू आउँछन्, मिस्त्री मतलब लेबर कामदार दिदी दाईहरू पाउनै गाह्रो छ क्या, त्यही भएर पनि दुईवटा दाई मात्रै हुनुहुन्छ। भोलिदेखि प्लास्टर हुन्छ कि भन्ने आशो, के हुन्छ थाहा छैन। म चाहिँ बसिरहेको छु, अब आनन्द आइरहेको छ आफ्नो घरमा बस्दाखेरि। कहिले सरमला जस्तो भइरहेछ मलाई चाहिँ, छिटो बल्लाएर सरमला भन्ने एकदम धोको छ। अब सकेसम्म अब साउनमा सरौँ कि भन्नु, साउनमा अब फेरि किन सर्ने, साउनमा त मिल्दैन भन्नु होला। साउनमा चाहिँ अब हामीले असारमै साइज सार्ने साइत रहेछ, फेरि साइज सारेपछि त जहिले सरे पनि भयो साथीहरू। एउटा असारको 27 या 21 गते छ, हामी दुइटामा एक दिन रोजेर गर्नेवाला छौँ, किनकि यहाँ पनि काम भ्याइनु पऱ्यो नि त, एउटा रुमलाई भए पनि गरिदिनुहोस् भन्नु पऱ्यो। अनि साइज सार्ने छौँ, अनि साउनको पहिलो या दोस्रो या तेस्रो पनि हुनसक्छ हप्तातिर चाहिँ हामी सर्ने छ साथीहरू, के हुन्छ। अनि साथीहरू आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट मार्फत भनिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। धेरै लामो भिडियो पनि हजुरहरूले अब झ्याउ मान्नुहुन्छ, किनकि हामीहरू अब त्यस्तो भाइरल छैनौँ, भाइरल भइदिए त हेर्न पनि मजा आउँछ नि त। अब त्यही भएर छोटो मिठो भिडियो कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला। बाई बाई साथीहरू।